बिराटनगर महानगरपालिका वार्ड नम्बर 9 टपी चोक नेरीको यो दृश्य हो। यहाँ फोहोर उठाउने गाडीहरू फोहोर उठाइएको छ, फोहोरहरू यसरी उठाइएको छ र यहाँ बाटामा छरिएको फोहोर उठाइएको छ र यहाँ ट्र्याक्टर छ। ट्र्याक्टरको भुइँमा पनि यसरी फोहोरै फोहोर छ। ट्र्याक्टरको अवस्था यस्तो छ कि यो चाहिँ सामान लाने ट्र्याक्टर नभइकन यो एउटा फोहोर राख्ने एउटा डम्पिङ साइट जस्तो भएको छ। महानगरपालिकाले एउटा बजारको मुटुमा नै यसरी डम्पिङ साइट गर्दा पनि महानगरपालिका मौन छ। महानगरपालिकाको सरसफाइ शाखा पनि यसतर्फ मौन रहेको छ। यस हेर्दा पनि यो फोहोर उठाइएको भए ट्र्याक्टरको अवस्था हेऱ्यो भने नाजुक छ। कहीँ यस्तो ट्र्याक्टर फोहोर उठाइन्छ, यो त एउटा डम्पिङ साइट जस्तो फोहोर राख्ने ठाउँ थलो भयो। तर महानगरपालिका यसतर्फ अनभिज्ञ रहे पनि यसलाई अनभिज्ञ रहेको मान्न सकिँदैन र फोहोर उठाइएन भने महानगरपालिकाले स्वयं फोहोर उठाएर ठेकदार पक्षसँग रकम असुल गर्ने अथवा उनीहरूबाट हुने रकममा कटौती गर्न सक्छ। तर महानगरपालिकाको अवस्था यस्तो छ, फोहोरको अवस्था यस्तो छ। यहाँ ढुङ्गुर फोहोरै फोहोर छ। यता अन्तर्राष्ट्रिय कार्यालयको क्यान्टिन छ भने यता पसलहरू छन्, यता सबै पसलहरू छन्, खानेकुराहरू छन्। तसर्थ यसतर्फ महानगरपालिका ध्यान। यो ट्र्याक्टरलाई हेर्ने हो भने लाज मर्दो छ। यो ट्र्याक्टर हो कि यो कबाडी हो? यो ट्र्याक्टर कबाडीमा जान्छ, किलोको भाउमा, यसरी किलोको भाउमा जाने यो टलीमा यसरी फोहोर राखिएको छ। अब हेरौँ, अब अवस्था यस्तो छ। यता पनि सबै फोहोरै फोहोर छ र यहाँ सडक साफ गरेपछि कमसेकम यसको व्यवस्थापन गर्नुपर्ने हो। महानगरपालिकाबाट व्यवस्थापन गर्न सकेको छैन। महानगरपालिकाले ठेक्का दिएको, जिम्मा दिएको संस्थालाई यसलाई व्यवस्थित गराउनेतर्फ गर्न नसक्नु कतै महानगरपालिकाको निरीहपन त होइन। यसतर्फ सबैले आवाज उठाउन थालेका छन्।